तपाईँ असाध्यै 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 भाग्यमानी हुनुहुन्छ, असाध्यै भाग्यमानी। यो संसारमा करोडौँ मान्छेहरू छन् विद्यार्थी भाइ बहिनीहरू, जसका आफ्नै हात छैनन्, खुट्टा छैनन्, आँखा छैनन्, नाक छैनन्, मुख छैनन्, कैयौँका, फेरि पनि उनीहरू जीवन बाँचिरहेका छन्। तपाईँसँग आफ्नै हात छ, खुट्टा छ, हरेक चिज ठिकठाक छन् तपाईँका पनि तपाईँ असाध्यै भाग्यमानी हुनुहुन्छ, असाध्यै भाग्यमानी। म आफूलाई असाध्यै भाग्यमानी ठान्छु विद्यार्थी भाइ बहिनीहरू। तपाईँ आफ्नो मनमा भित्रबाट आफैले आफैलाई म असाध्यै भाग्यमानी छु भनेर भन्नुहोस् त, असाध्यै भाग्यमानी। तपाईँ जुन जीवन बाँच्नु भएको छ नि विद्यार्थी भाइ बहिनीहरू, तपाईँ जस्तै जीवन बाँच्न चाहने यो संसारमा अरबौँ अरब मान्छेहरू छन्, फेरि पनि यति शानदार जीवन तपाईँ जुन बाँचिरहनु भएको छ, यस्तो जीवन बाँच्न पाएका छैनन् उनीहरू अझै पनि। तपाईँ कति भाग्यमानी हुनुहुन्छ, तपाईँ असाध्यै असाध्यै भाग्यमानी हुनुहुन्छ। त्यसैले तपाईँलाई यो भाग्य दिने, तपाईँलाई यो जिन्दगी दिने, जन्म दिने आफ्नो आमालाई एकपटक याद गर्नुहोस् त, सम्झिनुहोस् त, आमाको अनुहारलाई याद गर्नुहोस् त, उनको त्यो हाँस्दै गरेको अनुहारलाई आफूभित्र याद गर्नुहोस् त, याद गर्नुहोस् त। तपाईँलाई ठुलो बनाउँदा बनाउँदै बुढो भएको त्यो आमा कस्तो हुनुहुन्छ याद गर्नुहोस् त। आमाको अनुहारलाई आफूभित्र कैद गर्नुहोस् त। प्रिय विद्यार्थी भाइ बहिनीहरू, म हस्पिटल गएको थिएँ एकपटक। मलाई डाक्टरले के भन्दै थियो भने, कुनै पनि मान्छेलाई 10 डेसिमलभन्दा बढीको पीडा भयो भने त्यो मान्छे मर्छ भनेर भन्दै थियो। त्यही डाक्टरले के भन्दै थियो, आमा मात्रै एउटा यस्तो प्राणी हो यो संसारको जसले त्यो 10 डेसिमलभन्दा बढीको पीडा सहेर पनि सन्तानलाई जन्म दिन सक्छ। मैले सोधेँ, डाक्टर साहब आमालाई कति डेसिमल बराबरको पीडा हुन्छ? डाक्टरले उत्तर दिए, आमालाई 12 डेसिमल बराबरको पीडा हुन्छ। 18वटा हड्डी यो शरीरमा एकैचोटि भाँचिँदा जुन पीडा हुन्छ नि विद्यार्थी भाइ बहिनीहरू, हामी सबै यो धरतीमा जन्मिएका मान्छेहरूले आमालाई त्यही पीडा दिएर हामी जन्मेका हौँ यो धरतीमा, आमालाई त्यही पीडा दिएर। 16वटा 18वटा हड्डी यो शरीरमा एकैचोटि भाँचिँदाखेरि के भनिन्छ, हरेक मान्छेहरू एकपटक मर्नुपर्छ भनेर भनिन्छ। हरेक आमा एकपटक मरेर फेरि बिउजन्छन् हामीलाई जन्म दिइसकेपछि यस संसारमा विद्यार्थी भाइ बहिनीहरू। त्यसैले एकपटक सम्झ, त्यो आमालाई याद गर। तिमीलाई याद पनि छैन होला विद्यार्थी भाइ बहिनीहरू, सानो थियौ तिमी, एकदमै सानो, रुन्थ्यौ, चिच्याउँथ्यौ, कराउँथ्यौ, तिमीलाई काँधमा राखेर, काखमा राखेर त्यो आमा रातभर अनिलो बस्नुहुन्थ्यो। के के भने केही गर्न सक्दैनौ भने उनले आफ्नो आमासँग भन्छन्, आमा म त सगरमाथा चढ्ने हो, म सगरमाथा चढ्ने हो आमा, मलाई ट्रेनिङ दिने व्यवस्था गर्नुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, 2 वर्ष उनले ट्रेनिङ गर्छन्, तेस्रो वर्षमा तिमीलाई थाहा छ उनले यो विश्वको इतिहास बदलिदिन्छ। अरुणिमा सिंहाले है कि उनी फर्स्ट एम्प्लिट्युड वुमन हुन् जो सगरमाथाको चुचुरोमा पुगेर झन्डा गाड्ने। आज गुगलमा गएर सर्च गरेर हेर, the first amplitude woman to climb the summit of Mount Everest Arunima Singha भनेर भेट्छौ तिमीले। यसलाई भनिन्छ साहस विद्यार्थी भाइ बहिनीहरू। जिन्दगीले त उनीसँग के गरेको थियो, परीक्षा लिएको थियो, तसँग हिम्मत कति छ भन्ने। उनले जिन्दगीको परीक्षामा 4मा 4 जिपिए ल्याएर पास गरिदिन्, भनिदिन् जिन्दगीलाई मसँग हिम्मत प्रचुर छ। यार दुईटा खुट्टा भएको मान्छेले हिम्मत गर्न सक्दैन विद्यार्थी भाइ बहिनीहरू सगरमाथा चढ्ने कुरा। उनी एउटा खुट्टा लिएर सगरमाथाको चुचुरोमा पुगेकी छन्, झन्डा गाडेकी छन् र दुनियाँलाई भनिदिएका छन्, हेर जिन्दगी बाँच्ने यसरी हो भनेर। त्यसकारण कहिले पनि निराश नहुनु, जीवनमा आउँछ जान्छ, जीवनका यी परिस्थितिहरू त हरेक मान्छेको जीवनमा आइपुग्छ, हरेक मान्छेको जीवन परिस्थिति हरेक मान्छेको जीवनमा आउँछ। यसकारण आउँछ कि त्यो परिस्थितिले तिमीसँग परीक्षा लिन्छ, तसँग हिम्मत कति छ। र यो हिम्मतको परीक्षामा कहिले पनि फेल नहुनु विद्यार्थी भाइ बहिनीहरू। हामी तपाईँहरूलाई यस्तै यस्तै साहसपूर्ण कार्यक्रमहरू, शब्दहरू बाँडेर हिँडेका छौँ। हामी तपाईँहरूको स्कुलसम्म आइपुगेका छौँ। यो ISHORGAIRE भन्ने नाम तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने Ishwar Gaire official motivation and education भन्ने एउटा आइडी फेला पार्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। हामीले अहिले तपाईँहरू जस्तै स्टुडेन्ट्सहरूलाई एउटा वाट्सएप ग्रुप मार्फत जोडेका छौँ। अब हुन्छ नि त, यहाँ त तपाईँले मेरो मात्रै कुरा सुन्नुभयो, कोही कोही स्टुडेन्ट्सलाई मेरो पनि कुरा सुनाउनु पाए हुन्थ्यो सरलाई भन्ने लागेको छ भने मसँग एकदम डाइरेक्टली भेट हुन्छ। त्यो वाट्सएप ग्रुपमा आउनुभयो भने तपाईँ जस्तै फेरि अरू कलेजका स्कुलका स्टुडेन्ट्सहरू पनि छन् त वाट्सएप ग्रुपभित्र केही सहयोगहरू चाहियो, त्यहाँ केही अप्ठ्यारोहरू कसैलाई पऱ्यो भने पनि हाम्रो कुरा के छ भने एकले अर्कोलाई सहयोग गर्ने भन्ने छ। हामीले नै बनाएको ग्रुप हो त्यो।